का विभिन्न नगरपालिका तथा संस्थागत सदस्य सम्मिलित सिटिनेट कार्य समितिको 38औं बैठक एवं सम्पदा तथा दिगो पर्यटन विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा उपस्थित हुन पाउँदा मलाई ज्यादै खुसी लागेको छ। सर्वप्रथम त म धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक नगर ललितपुर महानगरभित्र रहेको विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार स्क्वायरमा आयोजित यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस प्रकारको महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा ललितपुर महानगरपालिकाका महानगर प्रमुख चिरीबाबु महर्जन र सम्पूर्ण जनप्रतिनिधिहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा भाग लिने सिलसिलामा 10 भन्दा बढी देशका 150 जनाभन्दा बढी स्थानीय सरकार प्रमुख, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू गौतम बुद्धको देश सगरमाथाको देशमा आइपुग्नु भएको छ। हाम्रो संस्कार अनुसार पाहुनाहरूलाई भगवान सरी मान्ने चलन छ। हामी यो कार्यक्रमको अवसरमा आउनुभएका हाम्रा पाहुनाहरूलाई यो गौतम बुद्धको देश, सगरमाथाको देश तथा यो कला, संस्कृति र सम्पदाको सहरमा स्वागत गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। हाम्रो कामना छ यहाँहरूको नेपाल बसाई उपलब्धिपूर्ण, सुखद र पूर्ण आरामदायी हुनेछ भन्नेमा। भद्र महिला तथा सज्जनवृन्द, वर्तमान युग सूचना तथा प्रविधिको युग हो। विशाल पृथ्वीलाई सूचना प्रविधिले जोडेको छ र विश्वका जुनसुकै कुनामा बसोबास गर्ने भए तापनि यसरी एउटै थलोमा जमघट हुन र साझा समस्या, साझा चुनौती र साझा अवसरहरूका बारेमा गहन छलफल गर्न पाइरहेका छौँ। यो आजको स्वर्णिम युगको स्वर्णिम अवसर पनि हो। सिटिनेट स्थानीय सरकारहरूका कार्यलाई प्रभावकारी बनाउन, साझा समस्या र साझा चुनौती र साझा अवसरका बारेमा छलफल गर्न र अनुभवहरूको आदान प्रदान गर्न गठित एउटा प्रभावकारी संस्था हो भन्ने हाम्रो बुझाइ छ। ललितपुर महानगरपालिकाका यसको एक कार्यकारी सदस्य हो। यो ललितपुर महानगरपालिका मलाई लाग्छ अस्ति भर्खरै निर्वाचित भएको एक कार्यकारी सदस्य हो। म सिटिनेटको कार्यकारी सदस्यमा निर्वाचित भएकोमा ललितपुर महानगरपालिकालाई हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मैले जानकारी पाएँ आज दिउँसो सिटिनेटको 38औं बैठक बस्ने गर्यो। यो बैठक विभिन्न रूपमा भोलि पनि चल्नेछ र पर्सिको दिन सम्पदा तथा दिगो पर्यटन विकास शीर्षकमा अन्तर्राष्ट्रिय गोष्ठी पनि हुँदैछ। म विश्वस्त छु कि यो 3 दिवसीय कार्यक्रमले हामीमा नयाँ उत्साह पैदा गर्नेछ र सिटिनेटमा आबद्ध नगरपालिकाहरूको साझा विकास र चुनौतीहरूको साझा रूपले सामना गर्नका लागि नयाँ मार्ग निर्देशन समेत दिनेछ र सिटिनेटको 38औं बैठक भव्य रूपमा आयोजना गर्नुभएकोमा म ललितपुर महानगरपालिकालाई फेरि पनि धन्यवाद टक्र्याउन चाहन्छु र मेरो आग्रह छ कि सिटिनेटमा नेपालका अन्य नगरपालिकाहरू पनि अटाउन सक्ने विकल्पहरूमाथि पनि यहाँ छलफल होस् भन्ने चाहन्छु र यसबाट नगरहरूले लाभ लिन सक्नेछन् भने अर्कोतर्फ सिटिनेटको दायरा पनि फराकिलो बन्दै जानेछ। नेपाल सङ्घीयताको अभ्यास गर्ने पछिल्लो राष्ट्र हो। हामीसँग सङ्घीय, प्रादेशिक र स्थानीय गरी 3 तहका सरकारहरू छन्। संविधानले सबै तहका सरकारका अधिकार र भूमिकाबारे स्पष्ट गरेको छ। 7वटा प्रदेश र 753वटा स्थानीय तहहरू छन् र स्थानीय तहमा 293वटा नगर र 460वटा गाउँपालिकाहरू छन्।
संघीय संरचना र यस संरचनाभित्र रहेका स्थानीय सरकारका कारण केन्द्रमा रहेको जनताका अधिकारहरू गाउँ गाउँमा पुग्ने गरेको छ। विकासले गति पनि ल्याइरहेको छ। हामी हाम्रो तरिकाले विकासको मोडेललाई अगाडि बढाउन गइरहेका छौँ र हाम्रा स्थानीय सरकारहरू अरू देशका स्थानीय सरकारहरूबाट सिक्न चाहन्छन्, आफ्ना अनुभवहरू बाँड्न पनि चाहन्छन् र यसका लागि सिटिनेट एउटा महत्त्वपूर्ण माध्यम बन्नेछ भन्नेमा हाम्रो विश्वास छ। महिला तथा सज्जनवृन्द, नेपाली जनताले करिब 7 दशक राजनीतिक क्रान्ति गरे गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र सामाजिक न्यायसहितको समानुपातिक समावेशी शासन व्यवस्था जस्ता राजनैतिक उपलब्धिहरू प्राप्त गरेका छन्। ती सबै उपलब्धिहरूलाई संविधानले संस्थागत गरिसकेको छ। अहिले देशमा तिनै तहका स्थिर सरकारहरू छन् र राजनैतिक सङ्क्रमणको अन्त्य भई देश स्थायी शान्ति, दिगो विकास र आर्थिक समृद्धिको मार्गमा अगाडि बढिरहेको छ। समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकांक्षाका साथ प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहितको समुन्नति र समृद्धिको मार्गमा देश अगाडि बढिरहेको छ। संयुक्त राष्ट्रसङ्घको दिगो विकासको लक्ष्यहरू हासिल गर्न र सँगसँगै नेपाललाई समृद्ध बनाउन हामीले थुप्रै कामहरू गर्नुपर्नेछ। आर्थिक समृद्धिका लागि हामीले आफ्ना प्राथमिकताहरू पनि स्पष्ट पारेका छौँ। हाम्रो प्राकृतिक साधन स्रोतको उच्चतम उपयोग नै हाम्रो पहिलो प्राथमिकता हो। यसका लागि हामीसँग स्पष्ट योजनाहरू छन् र म हाम्रा पाहुना मित्रहरूलाई प्रश्न पार्न चाहन्छु कि कृषिको आधुनिकीकरण, जलविद्युत उत्पादन, पर्यटनको विकास, खनिज तथा जडीबुटीको उत्खनन र प्रशोधन तथा ठुला मझौला उद्योग कल कारखानाको स्थापना र पूर्वाधार निर्माण हाम्रो प्राथमिकताहरू हुन्। हामी यिनै क्षेत्रको विकासका माध्यमबाट तीव्र विकास गरेर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पुरा गर्न चाहन्छौँ। यो हाम्रो महाअभियान नेपाल र नेपालीको प्रयासबाट मात्रै पुरा हुन गाह्रो छ भन्ने कुरामा हामी प्रष्ट छौँ। यसका लागि हामीले वैदेशिक लगानीको खाँचो औल्याइरहेका छौँ। वैदेशिक लगानी भित्राउनका लागि सम्मेलन, पूर्वाधार सम्मेलन समेत गरिसकेका छौँ र यी सम्मेलनहरूबाट वैदेशिक लगानीको प्रतिबद्धताहरू पनि आइसकेका छन् र सम्झौताहरू पनि भइरहेका छन् र बिस्तारै कार्यान्वयनको प्रक्रियामा पनि अगाडि बढिरहेका छन्। सिटिनेटको यो बैठक र यस बैठकका अवसरमा हुने विभिन्न छलफलहरूले नेपाल वैदेशिक लगानी भित्र्याउन थप मद्दत पुग्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। म यस अवसरमा विभिन्न देशका नगरहरूलाई आग्रह गर्दछु कि नेपालका नगरहरूसँग तपाईँहरू सहकार्य गर्नुहोस् र लगानी गर्नुहोस्। म विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले लगानीबाट मुनाफा लिन सक्नुहुनेछ र यसबाट समृद्ध नेपालको अभियानमा महत्त्वपूर्ण योगदान पनि पुग्नेछ। उपस्थित सज्जनवृन्द, पर्यटन नेपालको समृद्धिको पूर्वाधार हो। यसलाई ध्यान दिएर भ्रमण वर्ष 2020 घोषणा गरेका छौँ। प्रकृति र संस्कृतिमा नेपाल विशाल छ। भौगोलिक रूपमा नेपाल केही सानो छ, तर यहाँको प्रकृति र संस्कृति विविधता हेर्नुभयो भने सायद अन्यत्र यस्तो तपाईँहरूले पाउनुहुने छैन। विश्वका अग्ला चौडो हिम श्रृङ्खलाहरूमध्ये सगरमाथा लगायत 8वटा नेपालमै छन् र विश्वकै अग्लो ठाउँमा रहेको हिमताल, विश्वकै गहिरो ताल नेपालमै छ र लामा नदीनाला र विश्वकै दुर्लभ वन्यजन्तु रहेको वनजङ्गल, हिमाल पहाड, तराई मधेसको विविधतायुक्त हावापानी यहाँ पाइन्छ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि, जानकी सीताको जन्मभूमि, पशुपतिनाथ जस्ता विविध धार्मिक आस्थाको केन्द्रहरू यहाँ छन् र विश्व सम्पदामा सूचीकृत रहेका ऐतिहासिक पुरातात्विक महत्त्वका ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू यहाँ छन्। संसारकै सबैभन्दा पुरानो भाषा संस्कृत भाषाको उद्गम थलो पनि यही हो, अर्थात् नेपालमै हो। प्रत्यक्ष र अप्रत्यक्ष सम्पदाहरू यहाँ प्रशस्त छन् र यहाँका मौलिक परिकारहरूको विशेष स्वाद पनि यहाँ लिन सकिन्छ। 125 जात जाति र 123 भाषाभाषीका समुदायको बसोबास यहाँ छ र यी सबै पर्यटनका लागि मौलिक आकर्षणका केन्द्र हुन्। प्रकृति, धार्मिक, सांस्कृतिक र ऐतिहासिकताका आधारमा भ्रमण गर्न चाहने जुनसुकै पर्यटकका लागि नेपाल रोजाइमा पर्ने गर्दछ अथवा पर्न सक्दछ। हामीलाई विश्वास छ, नेपाल भ्रमण वर्ष 2020 का लागि विदेशी पर्यटकहरू तीव्र प्रतीक्षामा हुनुहुन्छ भन्ने हामीलाई लाग्दछ। निश्चय नै ललितपुर महानगरपालिकाको आयोजनामा आयोजना हुने सम्पदा तथा दिगो पर्यटन विषयक अन्तर्राष्ट्रिय सम्मेलनले नेपालको पर्यटन प्रवर्धन गर्न र भ्रमण वर्ष 2020लाई सफल पार्न महत्त्वपूर्ण योगदान दिनेछ। म यस अवसरमा हाम्रा पाहुनाहरूलाई अपिल गर्न चाहन्छु, आफ्ना पारिवारिक सदस्यसहित भ्रमण वर्षमा नेपाल घुम्न आउनुहुनेछ। म यो पनि आग्रह गर्दछु कि नेपाल भ्रमण वर्षको लागि आफ्नो देश, आफ्नो नगरमा तपाईहरूले प्रचार पनि गरिदिनुहुनेछ र हामी भ्रमण वर्षमा करिब 20 लाख पर्यटकलाई स्वागत गर्न हामी आतुर छौँ। अन्तमा यो सन्ध्याकालीन साँझमा यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर कार्यक्रमको उद्घाटन गर्न र आफ्नो केही भनाइहरू राख्न दिनुभएकोमा आयोजक ललितपुर महानगरपालिकालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र साथै विदेशी पाहुनाहरूलाई अनुकूलता मिलाएर नेपालको पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्न र आनन्द लिन पनि म आग्रह गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।